नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। राजनीतिक दलहरू लोकतान्त्रिक अभ्यासमा उभिने प्रण गरिरहेका छन्। दुई ठूला पार्टीहरू नेपाली कंग्रेस र नेकपा एमाले महाधिवेशनको सम्मुखमा छन्। के दुई पार्टीले अधिकतम लोकतान्त्रिक पद्धतिलाई पछ्याउँदै काम गर्लान्? नेता कार्यकर्ता र सर्वसाधारणमा चासो छ। एमालेको महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने संकेत नगरे पनि लोकतान्त्रिक विधि पछ्याउनेछ। यो प्रक्रियाले आउने नयाँ नेतृत्वले कस्तो नीति लिन सक्ला? यो सवालमा नेताहरू पनि विभाजित छन्। एमालेमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, जसले अध्यक्षको उम्मेदवारी घोषणा गरेका छन्, उनले चुनावलाई स्वीकार गरेर जानुपर्ने र तोकिएको समयमा निर्वाचन नभएमा अदालत जानुपर्ने मत राखेका छन्। यसले एमाले भित्र पनि निर्वाचन स्वीकार र जेनजी आन्दोलनलाई आन्दोलनको रूप लिने अवस्था बनेको देखिन्छ। यता कङ्ग्रेसमा नेतृत्व परिवर्तन पक्का छ, तर महाधिवेशन तोकिएको समयमै होला शङ्काहरू पनि छन्। कङ्ग्रेसले चुनावमा जाने औपचारिक निर्णय गरे पनि सर्वोच्चमा संसद पुनर्स्थापनाको माग लिएर गएको अवस्था छ। यसले कङ्ग्रेसमा पनि सत्ताको स्वाद लिन चाहने र नयाँ निकास दिन खोज्ने बीचको लडाईँ देखिन्छ। दुई ठूला पार्टीले जसरी आफ्नो लाइन निर्माण गर्दैछन्, यसले हाम्रो लोकतान्त्रिक अभ्यास र राजनीतिक प्रणालीमाथिका प्रश्नहरू पेचिला बनाइदिएको छ। वैकल्पिक राजनीतिको विषय पनि आइरहेको छ, तर लामो समयदेखि राष्ट्रका निम्ति योगदान गरेका पार्टीहरूले आफूलाई सच्याउने, बिग्रिएको ठाउँबाट फिर्ता हुने काम गरून्। फागुन 21 को निर्वाचनलाई स्वीकार गरेर जाने माहौल बनाइयोस्। दलभित्रको आन्तरिक लोकतन्त्रको उन्नत अभ्यासलाई अङ्गीकार गरियोस्। अब न्युज 8 का हेडलाइन्स। एमाले महाधिवेशनमा ओली र ईश्वरबीचको प्रतिस्पर्धामा नेताहरू सार्वजनिक रूपमै थाले चुनौती दिन। ओलीले छाड्नुपर्ने ईश्वर पक्षको माग, काउन्टर दिन ईश्वर पुगे च्यासर।
देशको भावना बुझेर, हाम्रा समर्थक शुभेच्छुकहरूको भावना बुझेर उहाँले बिदा लिनुपर्छ।
प्रधानमन्त्री सुशीला कार्की र दुर्गा प्रसाई बीच सिंहदरबारमा भेट। राजसंस्थासहित संविधान खारेजीका मागमा छलफल। प्रधानमन्त्रीले पुस 2 गते निर्णय दिने दावी।
उहाँले हामीलाई 2 गते डिसिजन दिन्छु भनेको छ। यदि उहाँले डिसिजन दिन सक्नु भएन भने मैले भन्दैछ चुनाव हुँदैन।
गिरिबन्धु प्रकरणमा अख्तियारले छानबिन र कारवाही गर्नुपर्ने अवस्था। राजनीतिक जोहारी चुनाव नजिकै पनि बढ्नै सकेन। मुद्दा जित्ने ओमप्रकाश अर्याल गृहमन्त्री बनेपछि सर्वसाधारणमा अपेक्षा।
जो पीडित भएको मान्छेले राज्य संयन्त्रमा ल्याइदिनु पर्यो, त्यसपछि राज्य संयन्त्रले आफ्नो काम गर्छ।
मुगुको सदरमुकाम गमगढीको प्रवेशद्वार पिना गमगढी सडकको स्तरोन्नति हुने। प्रदेश सरकारले बजेट दिएपछि स्थानीय दङ्ग। रारा पुग्न थप सहज हुने हुँदा पर्यटन फस्टाउने अपेक्षा।
रारा आउने मान्छे गोमबडी बजार पनि हेरेर उहाँहरूको ठुलो आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ उहाँले।
र एनपिएल लिग 2 को क्वालिफायर मंगलबार सुदूरपश्चिम र विराटनगर बीच हुने। जित्ने टिम फाइनल प्रवेश गर्ने। दुवै टिमका स्वदेशी तथा विदेशी खेलाडीमा खेल प्रदर्शन निर्भर। हामी निरन्तर न्युजमा छौँ। एमालेको 11औं महाधिवेशन सम्मुखमा आइपुगेको छ। महाधिवेशन नजिकैसँगै नेताहरूको दौडधुप मात्रै बाक्लिएको छैन, प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिने रोचक भिडन्त समेत सुरु भएको छ। एमालेमा आफूलाई निर्विकल्प अध्यक्षको रूपमा अघि सार्दै आएका केपी ओलीलाई ईश्वर पोखरेलले चुनौती दिने भएसँगै एमालेको 11औं महाधिवेशन थप चासोमा छ। एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशनको समापन नेतृत्व चयन गरेपछि हुनेछ। नेतृत्व चयनका लागि आयोजना गरिएको महाधिवेशन फेरि नीति निर्माण, पार्टी सञ्चालनदेखि नेतृत्वको सवालका प्रश्न बोकेर झमेलामा फस्नेतर्फ त जाँदैन भन्ने अवस्थामा छ। यस्तोमा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्यानल खडा गरेरै केपी ओलीका विरुद्ध महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्दैछन्। यसलाई नै मजबुत पार्न पोखरेलले पार्टीको निर्माण, सञ्चालन, सामूहिक नेतृत्व तथा पार्टीभित्रको नियन्त्रण र सन्तुलनको परिचालन जनताको बहुदलीय जनवादबाट निर्देशित भएर कसरी चल्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर आफूहरूले अवधारणा पत्र तयार पारेको बताएका छन्। जुन अवधारणा पत्र एमाले पार्टी कार्यालयमा दलबलका साथ उपस्थित भएर बुझाइएको छ।
तर्फबाट प्रस्तुत हुने दस्तावेजहरूमा ती आवश्यक अंशहरू समेट्यौँ भन्ने उद्देश्यका साथ गरिएको हो। यो कुरा पार्टी अध्यक्षज्यूलाई जानकारी गराइसकेको थियो र त्यहाँ जान त्यस्तै अनुकूल परेन र यहीँ केन्द्रीय कार्यालयमा बुझाएको।
ओलीले आफू उठे र नउठे आफूले समर्थन गरेको उम्मेद्वारले 70-75% मत प्राप्त गर्दै निर्वाचन जित्ने दावी गरिरहेका बेला उनलाई चुनौती दिने समूह पनि कसिएको छ। सामूहिक नेतृत्व प्रणाली स्थापित गराउनका लागि पोखरेलको नेतृत्वमा अघि बढ्ने पोखरेल पक्षको दावी छ।
कलेक्टिभ लिडरसिप आजको अनिवार्य आवश्यकता हो डेमोक्रेसीको लागि। कम्युनिस्ट पार्टीको पनि एउटा महत्त्वपूर्ण मान्यता हो, यो लेनिनले विकसित गरेको मान्यता पनि हो। त्यसो भएको हुनाले त्यसलाई हामीले लगातार मान्दै आएको, तर हाम्रो पार्टीमा कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्वको प्रणाली दस्तावेजमा त भनेका छौँ, तर व्यवहारमा लागू भएन। त्यसो भएर हामीले सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गर्नको लागि, अगाडि बढाउनको लागि अब हामी नयाँ नेतृत्वमा जान चाहन्छौँ।
ईश्वरको प्यानलका नेताहरूले छुट्टै कार्यक्रम नै गरेर धारणा सार्वजनिक गरेका छन्, जसमा अर्का उपाध्यक्ष सुरेन्द्र पाण्डेले त केपी ओलीलाई पञ्चायतकालीन निरङ्कुशको संज्ञा नै दिएका छन्। एमालेको 11औं महाधिवेशनलाई ओलीले पञ्चायती व्यवस्थाको गाउँफर्क शैलीमा गर्न लागेको आरोप लगाइरहेका छन्।
आठौँ महाधिवेशनमा हामीले सर्वसम्मत रूपले पास गरेर त्यसपछि निर्वाचन पनि हामीले एकदमै लोकतान्त्रिक ढङ्गले निर्वाचन भयो। आठौँमा भयो, नौमा भयो, दसौँमा गएपछि उहाँले के भन्नुभयो भने पहिला को उठ्न पाउँछ त्यो मात्रै मान्छेले उठ्न पाउने, एउटा लिस्ट पास गर्ने र ती लिस्टमा रहेका मान्छेले मात्रै चुनाव लड्न पाउने। यो त गाउँफर्के शैली होइन र।
ईश्वर पक्षका नेताहरूले अन्तर्संवाद कार्यक्रमको नाममा ओली विरुद्ध धावा बोलेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि साथ रहेको यो समूहले तयारी तीव्र पारिरहेको छ भने भण्डारीको पक्षमा उभिँदै आएका एमाले स्थायी कमिटी सदस्य कर्ण थापाले पनि ओलीको सहज बहिर्गमन नै सम्मानजनक हुने र अब प्रतिस्पर्धामा आउन नहुने भनिरहेका छन्।
11औं राष्ट्रिय महाधिवेशनमा स्वस्थ हुनुपर्छ प्रतिस्पर्धा र प्रतिस्पर्धा गर्नुभन्दा अगाडि प्रतिस्पर्धाको पक्षमा त छौँ, तर अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हामी सबैको भावना बुझेर, देशको भावना बुझेर, हाम्रा समर्थक शुभेच्छुकहरूको भावना बुझेर उहाँले बिदा लिनुपर्छ। उहाँ बिदा हुनुभयो भनेपछि उहाँको सम्मान बढ्नेछ। उहाँले गर्नुभएको योगदानलाई पनि हामी जनताका बीचमा फेरि पनि स्थापित गर्न सक्नेछौँ।
ओली विरुद्ध प्रतिस्पर्धामा जाने तयारीमा रहेका नेताहरूको जमघट रोचक बन्दै गएका बेला एमाले महाधिवेशन स्थलमा समेत काम सुरु भएको छ। भक्तपुरको सल्लाघारीमा एमाले उद्घाटन सत्र गर्ने योजना बनाएको छ भने सल्लाहकारीमा मञ्च बनाउनेदेखि अन्य काम सुरु भएका छन्। एमाले 11औं महाधिवेशन यही मङ्सिर 27 देखि 29सम्म काठमाडौँमा गर्ने निर्णय गरिसकेको छ। यसको तयारी समेत लगभग सकिएको छ। प्रतिनिधि चयन एकाध बाहेक सकिएको छ भने नेताहरू अब काठमाडौँ केन्द्रित हुन थालेका छन्। तर दुई पटक अध्यक्षमा ओलीलाई सघाएका पोखरेलको दावेदारी र मत कस्तो रहला, ओलीलाई दिने भनिएको चुनौती कस्तो मोडमा पुग्ला, यस्ता प्रश्न, चासो र छलफल भने व्यापक बन्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण पुनः चर्चाको चुलीमा देखिएको छ। नागरिक सरकारले समेत गिरिबन्धु टी स्टेटको जग्गामा उजुरी आह्वान गरेको छ भने पहिले पनि यो विषयमा चर्को बहस, विवाद र आरोप प्रत्यारोप चल्ने गरेको थियो। तर किन गिरिबन्धु प्रकरणलाई कारवाही भन्दा विवाद धेरै अनि राजनीतिक खपतको विषय बनाइँदै आएको छ त? प्रस्तुत छ यसै विषयमा केन्द्रित रहेर टिभी जर्नलिस्ट टङ्ककला तिमल सिन्हाले तयार पारेको यो सामग्री।
गिरिबन्धु जग्गा प्रकरण पुनः चर्चाको चुलीमा देखिन्छ। सर्वोच्च अदालतले आदेश नै जारी गरिसकेपछि यो विषय धेरैलाई थाहा भयो, तर त्योभन्दा पहिले पनि गिरिबन्धु जग्गामा भएको घोटाला प्रकरणको चर्चा कम थिएन। गिरिबन्धु जग्गामा भएको घोटाला र जग्गा प्लटिङसम्मका विषयले भूमि ऐन समेतलाई गुमराहमा पारिदिएको छ। यो घोटालाको चर्चा उच्च हुनु र यसले नीतिगत पक्षलाई नै हल्लाइदिनुका पछाडि धेरै पक्ष जोडिएका छन्। त्यसमध्ये सबैभन्दा बढी जोडिने र सबैको ध्यान सोझिने पात्र हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। ओली यस प्रकरणमा प्रत्यक्ष जोडिएका पात्र मानिन्छन्। गिरिबन्धु जग्गा घोटालामा केपी ओली कसरी जोडिए?
केपी ओली नेतृत्वको तत्कालीन सरकारले संसदबाट कानुन नै निर्माण गरेर गिरिबन्धु टी स्टेटको जग्गा शोध भर्नाका नाममा बिक्री वितरण गर्न दिने गरी अघि बढ्यो। ओली सरकारको यस कदम विरुद्ध गिरिबन्धु जग्गा घोटालाको विषय सर्वोच्च अदालत प्रवेश गर्यो। सर्वोच्चमा मुद्दा लैजाने कानुन व्यवसायी थिए अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल। अर्यालले सर्वोच्चमा मुद्दा जिते। सर्वोच्चले गिरिबन्धु टी स्टेटको नाममा रहेको जग्गा जो प्रयोजनका लागि हदबन्दी छुट दिइएको हो त्यो भन्दा अन्यत्र प्रयोग गर्न मिल्दैन भनेपछि यो विषयमा धेरै विवाद, हानाथाप र सरकार ढल्ने कारणसम्म बनिदियो। साथै तत्कालीन प्रचण्ड नेतृत्वको सरकार ढल्नुको कारणमा गिरिबन्धुको फाइल खोल्ने तयारी अघि बढेको विषयलाई समेत जोडेर विश्लेषण हुने गरेका छन्।
गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ।
उसो त गिरिबन्धु प्रकरणमा कंग्रेस सभापति शेरबहादुर देउवाले पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै आफूले गरेको काम किन गर्वका साथ भन्न नसक्ने भन्दै प्रश्न गरेका थिए।
ओलीजीले बोलेको भनेर बाहिर आएपछि अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टिबन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई?
गिरिबन्धु घोटालामा यसरी प्रश्नमाथि प्रश्नहरू उठिरहेका थिए। संसददेखि सडक र सडकदेखि सामाजिक सञ्जालसम्मका प्रश्नले गिरिबन्धु पेचिलो बन्दै गएको थियो। त्यही बेला संसद भवन परिसरमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पत्रकारले प्रश्न गरेका थिए, गिरिबन्धुमा तपाईँको नाम जोडिएको छ, कारवाही होला त भनेर। त्यसपछि ओलीले तत्कालीन सरकारलाई अनुसन्धान गरेर देखाउन चुनौती दिएका थिए।
गिरिबन्धु भनेको म हो। गिरिबन्धुले चिया स्टेट लगाएका छन्, उनीहरूले चिया बनाएका छन्। अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्ना, अहिले हामीले कानुन बनाइदिएका छौँ, अरू केही गरेका छैन। त्यति हो। Thank you.
यसमा छानबिन हुनुपर्छ भन्ने लाग्छ हजुरलाई पनि?
जरुरी नै छैन, गर्न मन लागि गरे हुन्छ।
प्रचण्ड प्रधानमन्त्री रहेको बेला ओलीले संसद भवन परिसरमा 2080 भदौ 6 गते यस्तो जवाफ दिएका थिए। त्यस समय प्रचण्ड नेतृत्वको सरकार रोचक मोडमा पुग्ने गरेको थियो। गठबन्धन सहयात्री दलहरू फेरिने क्रम चलिरहेको थियो। त्यो बेला नै कंग्रेसले छानबिन गर्न आयोग गठन गर्नुपर्नेदेखि सरकारलाई अनुसन्धान गर्न सक्छौ भन्दै प्रश्न गर्ने गर्थ्यो।
गिरिबन्धु टी स्टेटको बारेमा तुरन्त भएको भ्रष्टाचार गरी छानबिन गरी कारबाही अगाडि बढाउन अनुरोध गर्न चाहन्छु।
गिरिबन्धु टी स्टेटमा 344 रोपनी जग्गामा जुन किसिमले चाहिँ एउटा चाहिँ त्यहाँ बैरा पट्टा र धेरै किसिमको ऊ रह्यो, त्यसका लागि त्यसमा सत्य तथ्य घटना अगाडि चाहिँ आउनुपर्छ भन्ने नेपाली कङ्ग्रेस क्लियर छ।
संसदमा प्रश्न कंग्रेसले मात्र गरिरहेको थिएन, अन्य दलका आवाज पनि उत्तिकै ठूला थिए। त्यसपछि प्रचण्ड नेतृत्वको सरकार फेरियो। कंग्रेस एमाले सत्ता सहकार्य गरे। त्यसपछि जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले तत्कालीन प्रतिनिधि सभामै नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु प्रकरण चोख्याउन कंग्रेस एमाले गठबन्धन गरेको हो भन्दै प्रश्न गरेका थिए।
भुटानी शरणार्थीको काण्डमा र गिरिबन्धु टी स्टेटको काण्डमा चाहिँ त्यही काण्डमा ठुला दुईटा पार्टीको सम्झौता हो भने यो नेपाली जनतालाई मान्ने हुन्न। त्यसकारणले यहाँ कसैले यहाँ रोस्टमबाट आफ्नो सफाई दिए पनि नेपाली जनताले भोगिरहेका छन्, देखिरहेका छन्। त्यसकारणले को चोखो छ, भ्रष्टाचारबाट कुन पार्टी मुक्त छ? त्यसकारणले यसभन्दा पहिलेको जुन गठबन्धन थियो त्यो गठबन्धन बन्नुको पछाडि के थियो?
सत्ता समीकरण फेरिएपछि प्रचण्ड प्रधानमन्त्रीबाट हटे। त्यस समय गिरिबन्धु प्रकरणमा केपी ओलीको संलग्नता सार्वजनिक गर्ने प्रतिबद्धता पनि गरे प्रचण्डले।
मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ। किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो। गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ, सोझो कुरा त्यति नै हो।
समयक्रम अघि बढ्दै गयो। सरकार एमाले कंग्रेसले चलाइरहेकै बेला गएको भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनकै कारण ओली नेतृत्वको सरकार ढल्यो। त्यसपछि बनेको नागरिक सरकार अर्थात् अहिलेको अन्तरिम सरकारमा गृहमन्त्री बन्न आइपुगे गिरिबन्धु प्रकरणमा मुद्दा जित्ने अधिवक्ता ओम प्रकाश अर्याल। अर्यालले गिरिबन्धु प्रकरणमा उजुरी नै सार्वजनिक रूपमा आह्वान गरे।
उजुरी आउनु पर्यो, उजुरी आएपछि त्यो अख्तियारमा पनि आउनु पर्यो र मान्छेहरू ठगिएका छन् भनेदेखि चाहिँ त्यो प्रहरी प्रशासनमा आए पनि हुन्छ अथवा हाम्रो नोटिसमा ल्याइदिनु भयो भने, नोटिसमा भनेको लिखित रूपमा, एउटा मन्त्रीले उजुरी हाल्दै हिँड्दैन, यो कुरा अपेक्षा नगर्नु होला। तर कोही नागरिकले, पीडितले खास गरेर है, जसले चाहिँ बैना दिनुभएको छ त्यो बैना पनि सङ्कलन गरियो, त्यही बैना चाहिँ सायद रिस्वतको रूपमा प्रयोग पनि भयो कि, त्यही बैना बापतको पैसा चाहिँ निर्णय गराउने प्रक्रियामा खर्च गरियो कि, यो कुरा त जसले देखेको छ नि, देखेको मान्छेले, जसले भोगेको मान्छेले, जो पीडित भएको मान्छेले राज्य संयन्त्रमा ल्याइदिनु पर्यो। त्यसपछि राज्य संयन्त्रले आफ्नो काम गर्छ।
गिरिबन्धु जग्गा घोटाला प्रकरण अहिलेसम्मका सबै सरकार, विपक्षी दलहरू, नेताहरूले प्रतिष्ठा र आरोप प्रत्यारोपको विषय बाहेक अरू केही बनाएको देखिन्न। तर गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङ नै चलिरहेको र किनबेच नै भएको तथ्य पहिले नै खुलिसकेका विषय हुन्, जसमा केही कित्ताकाटका नक्साहरू न्युज 24 टेलिभिजनले समेत प्राप्त गरिरहेको छ। सर्वसाधारण र सरोकारवालाहरूले यो विषय सेलाएको भन्दै प्रश्न समेत गरेका छन्। तर गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण कहिले सुल्झिएला? हदबन्दीलाई घुमाउरो ढङ्गले किनबेचमा पुर्याउनेहरूमाथि कारबाही कहिले होला? पतञ्जलि जग्गा प्रकरणमा सक्रिय देखिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन गिरिबन्धुमा मौन बसिरहेको छ? यस्ता प्रश्न र चासो सर्वसाधारणले गर्न थालेका छन्। सबै राजनीतिक र आर्थिक दाउपेचका गतिविधि हेर्दा सरकारले यस विषयमाथि अब कसरी कार्य सम्पादन गर्छ र संवैधानिक आयोग अख्तियारले गिरिबन्धु प्रकरणमा कसरी काम गर्छ, त्यो हेर्न लायक विषय बनेको छ। नागरिक सरकारको परीक्षा समेत यस्ता विषयमा हुन थालेको छ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेको निर्वाचन लक्षित गरी मतदाता नावली अद्यावधिक गरिसकेर त्रुटि सच्याउन थप 4 दिनको समय दिएको छ। मतदाता नावली अद्यावधिक दावी विरोध कार्यक्रम अन्तर्गत मतदाता नावलीलाई त्रुटिरहित र थप शुद्ध तुल्याउन आम मतदाता तथा सबै सरकारवालाको सहभागिता अपरिहार्य रहेको भन्दै मङ्सिर 26 गतेसम्म त्रुटि सच्याउने अवसर दिएको हो। यसका लागि अनलाइन प्रणालीबाट निवेदन, सूचना तथा उजुरी दिन आयोगले अपिल गरेको छ। त्रुटि सच्याउन निवेदन दिनुका साथै कसैले झुटा विवरण दिई नावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएकोमा एक स्थानमा मात्र नाम कायम गर्न निवेदन दिने, मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नावलीबाट हटाउनका लागि सूचना दिने लगायतका काम मङ्सिर 26 गतेसम्म गर्न सकिने आयोगले स्पष्ट गरेको छ। प्राप्त निवेदन तथा सूचना बमोजिम मतदाता नावली अद्यावधिक प्रक्रिया पूरा भएपछि अन्तिम मतदाता नावली प्रकाशित हुने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले सोमबार विज्ञप्ति मार्फत जानकारी दिएका हुन्। मुगुको सदरमुकाम गमगढी बजार जाने प्रमुख प्रवेशद्वार मानिने पिना गमगढी सडक अब स्तरोन्नति हुने भएको छ। कर्णाली प्रदेश सरकारले यस सडक स्तरोन्नतिका लागि बजेट विनियोजन गरेसँगै रारा पुग्ने पर्यटकलाई एक रात गमगढी बास बस्ने वातावरणसँगै सुरक्षित र सहज यात्राको अपेक्षा गरिएको छ। एक रिपोर्ट।
रारा घुम्न आउने धेरैजसो पर्यटक गमगढीसम्म पुग्न चाहन्छन्, तर कच्ची सडकका कारण सदरमुकाम नपुग्दै फर्किन बाध्य हुने गरेका छन्। यही समस्या समाधान गर्न पूर्वाधार विकास कार्यालय मुगुबाट कार्यान्वयन हुने गरी कर्णाली प्रदेश सरकारले पिना गमगढी सडकलाई बहुवर्षीय योजनामा समेटिएको हो। कर्णाली प्रदेश सरकारले यो सडक स्तर उन्नतिका लागि 15,98,87,000 रुपैयाँ बजेट विनियोजन गरेसँगै गमगढी बजार जाने प्रमुख प्रवेशद्वार मानिने पिना गमगढी सडक अब स्तरोन्नति हुने भएको हो। सडक स्तरोन्नतिसँगै भौतिक पहुँच सुधारिने र पर्यटकको बसाई बन्ने भएकाले स्थानीय अर्थतन्त्रमा प्रत्यक्ष फाइदा पुग्ने विश्वास समेत गरिएको छ।
यो सडक भनेपछि हामी अब यो सिधा नागमा ढाडा जान्छन्, ढाडा जाँदाखेरि अब बास बस्ने त्यो हुन्छ। हामी यो सडक भने यहीँबाट गुम्बडी जाने, पिने बास भने गुम्बडीबाट ढाडा जाने, त्यो बस्दाखेरि मुगुलाई सबै फाइदा हुन्छ।
आर्थिक हिसाबमा फाइदा हुन्छ क्या होटल व्यवसाय भनौँ।
आर्थिक हिसाबले फाइदा हुन्छ। होटल व्यवस्था हुन्छ सबैको। अब सानोतिनो कृषि पालन गरेको, अब सबै गरेको अब बिक्री हुन्छ, त्यसको लागि त्यो फाइदा हुन्छ।
कि स्टेप बाई स्टेप सिँढी बनाएर हामीले वारिपारि खोल्ने नदी र बिचमा आएको पानी वरपर यस्तो पानीहरू त्यो नालामा हाल्ने, वरपर पानी कोही ठाउँमा पनि नराखेर हामीले सुक्खा बनाइदिने। यो ओभरफ्लोको जस्तो यस्तो स्टेप बाई स्टेप हामीले सिँढी बनाएर हामीले हाल्यो भनेपछि त्योभन्दा राम्रो चिज केही पनि छैन।
पिना ताल्चा मार्ग हुँदै गमगढीसम्म यातायात चलिरहेको भए पनि धुलो, हिलो र उकालो ओह्रालोका कारण यात्रा निकै असहज रहेको गुनासो छ। स्तरोन्नतिपछि यो दूरी झन्डै 3 किलोमिटर छोटिनेछ।
गोमगढी राताचौर गोमगढी सडक बनेपछि एकदमै यहाँ तपाईँको 7 किलोमिटर छोटो छ तलको बाटो। अनि तपाईँको आउने रारा आउने पर्यटकलाई उहाँलाई एउटा धोको हुन्छ कि गोमगढी सदरमुकाम हामीले देख्न पाएनौँ, छुन पाएनौँ भन्ने उहाँलाई ठुलो चिन्ता हुन्छ। त्यो भएर यो तल्लो बाटो एकदमै छोटो हुन्छ र तपाईँको यो रारा गोमगढी रारा आउने मान्छे गोमगढी बजार पनि हेरेर उहाँहरूको ठुलो आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ उहाँले। र अर्को कुरा यहाँ गोमगढीमा थुप्रै होटलहरू छन्, राम्रा राम्रा होटलहरू छन्। रारामा विशेष गरी अब होटलहरूको सीमित मात्रामा होटलहरू छन्।
पिना गमगढी सडक 11 किलोमिटरको छ। यो बहुवर्षीय योजना हो। सडकको डिजाइन अहिले सुधारिएको मोडेल अनुसार भइरहेको छ। ढल निकास, राखिने पर्खाल, ग्रेड मिलाउने काम प्रमुख रहनेछ। काम सुरु भएपछि 2 वर्षभित्र स्तरोन्नति पूरा गर्ने लक्ष्य छ।
अहिले हामी राधाचौरलाई सुरुवात बिन्दु मानेर योजना कार्यान्वयन गर्नतिर लागिरहेछौँ। आज सर्वे गर्न पनि आइयो होइन। अब खास गरी त सडक स्तरोन्नति भनेर हो। हामीसँग यो आर्थिक वर्षमा चाहिँ 4 करोड जति विनियोजित बजेट छ। यसलाई चाहिँ हामीले बहुवर्षीय ठेकाको रूपमा कार्यान्वयन गर्दैछौँ। बहुवर्षीय ठेकाको रूपमा चाहिँ अब 3 वर्षलाई 16 करोड, यो आर्थिक वर्षको 4 करोड र बाँकी 12 करोड गरेर 16 करोडको योजना बन्छ। जुन 16 करोडमा चाहिँ हामी अब सडकको नाला, ग्याबिन वालहरू अनि पक्कीमा चाहिँ पक्की ढलान, कालो पत्रे नभएर पक्की ढलान गर्ने योजनामा छौँ। सँगसँगै टेवा पर्खालहरू अनि अन्य जस्तो नालाहरू, यही कुराहरू बन्छ।
यो सडक स्तरोन्नतिपछि आन्तरिक तथा बाह्य पर्यटकहरू सहज रूपमा गमगढीमै एक रात बस्न सक्नेछन्। यसले जिल्लाको बजारदेखि होटेल लजसम्म स्थानीय अर्थतन्त्रमा नयाँ चमक ल्याउने अपेक्षा गरिएको छ।
बजार पेरिफेरीको एउटा चाहिँ वातावरण के कस्तो हुन्छ भनेर बुझ्ने, विश्लेषण गर्ने, बजारतिरको पनि एउटा चाहिँ अनुगमन गर्ने, जो कोही एउटा चाहिँ पर्यटकको पनि चाहना हुन्छ त्यो पनि पुरा हुन्छ। सँगसँगै एक बास बसेर चाहिँ रारा जानलाई गमगढीबाटको एउटा चाहिँ यात्रा सर्वसुलभ सहज रूपले हुने एउटा चाहिँ यात्रा हुन्छ।
पिना गमगढी सडकले रारासँगै गमगढीलाई पर्यटनको नयाँ गन्तव्य बनाउने आशा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
आँखै अगाडि देखिने चाँदी जस्तै टलक्क टल्केको हिमालहरू, अन्नपूर्ण हिमशृङ्खलाको मनोरम दृश्य, वरिपरि हरियाली वनजङ्गल र सिजन छ पहेलपुर तोरीबारीको। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 9 तोरीपानीमा रहेको प्राकृतिक सुन्दरताको बयान हो यो। यस्तो सुन्दर ठाउँमा पुग्ने पर्यटकलाई अब बसाई सहज होस् भनी होमस्टे सञ्चालनमा ल्याइएको छ। एक रिपोर्ट।
चाँदी जस्तै टलक्क टल्केको हिमालहरू, अन्नपूर्ण हिम श्रृङ्खलाको मनोरम दृश्य। यति मात्रै होइन, वरिपरि हरियाली वन जंगल अनि सिजन अनुसारका प्राकृतिक रूपरङ्ग। यो प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ हो म्याग्दीको बेनीमा रहेको तोरीपानी क्षेत्रको। सडक पहुँचले छोएको छ। म्याग्दीबाट नजिक रहेकाले ग्रामीण पर्यटनमा रमाउन चाहनेहरू सजिलै पुग्न सक्छन्। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 9 तोरीपानीमा प्रकृतिसँग रमाउँदै होमस्टेमा बस्ने व्यवस्था समेत सुरु गरिएको छ। यहाँ आउने पर्यटकलाई खाना बस्नका लागि होमस्टे सञ्चालनमा ल्याएका छन्। तोरीपानी घुम्न आउने पर्यटकको सुविधा, स्थानीयको आय आर्जन सुधार, रोजगारीका अवसर सिर्जना र पर्यटन प्रवर्धनका लागि होमस्टे सञ्चालनमा ल्याइएको हो। पहिलो चरणमा 5वटा घरमा 11 जना क्षमताको घरबास सञ्चालनमा ल्याइएका छन्।
आउने पाहुनालाई बसेर खाने पनि ठाउँ नभएर बिचरा निमुख फर्किँदा हामीलाई कता कता लाजै मर्ने अवस्था भयो। त्यस हिसाबले इको हिमालको र चाहिँ जिल्ला वनको सहायताबाट ल तपाईँहरूलाई एउटा होमस्टे गराइदिनुहोस् है भनेर चाहिँ हामीलाई जिम्मेवारी दिएको हुँदा हामी गाउँवासीहरू तछाड मछाड धुमाधुस लाएर चाहिँ यो होमस्टे कसरी गराउने के गर्ने भन्ने सन्दर्भमा विधिवत रूपमा होमस्टे सञ्चालन ऐन 2076 स्थानीय सरकारको 42 नम्बरको नियम अनुसार हामी चाहिँ विधिवत रूपमा दर्ता गरेर अगाडि बढ्यौँ।
समुद्री सतहदेखि 1750 मिटर उचाइमा अवस्थित तोरीपानीको पृष्ठभूमिमा धौलागिरी र अन्नपूर्ण हिमाल देखिन्छ। मसलेदार फल टिमुर खेतीका लागि तोरीपानी प्रसिद्ध छ। तोरीपानीको शिरमा पर्यटकीय स्थल टोड्के, ऐतिहासिक स्थल ढोलथान दरबार, धार्मिक स्थल छन्। होमस्टेका लागि इको हिमाल संस्थाले सघाएको छ। सबै घरमा एउटै प्रकारका बेड बिस्तारा राखिएका छन्।
कृषि र पर्यटन जोड्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ चाहिँ घरबासको व्यवस्थापन गर्नुपर्छ भनेर सुरु गऱ्यौँ र उहाँहरूले पनि त्यसलाई अनुरोध गर्नुभएको थियो र त्यसलाई घरबासको सुरु गर्दा हामीले सुरुमा चाहिँ उहाँहरूलाई घरबास के हो भन्ने बारेमा चाहिँ अलिकति बुझाउन विभिन्न ठाउँहरूमा लगेर घुमायौँ जहाँ चाहिँ घरबास चलिरहेको छ। त्यसपछि उहाँहरूलाई चाहिँ खाना पकाउने र पाहुनाको स्वागत सत्कारको तालिम गऱ्यौँ। त्यसपछि कृषिमा यहाँ आउँदा यहीँको पकाएर खानुपर्छ भन्ने हिसाबले कृषि गर्न सिकायौँ। यो अहिले काउली बन्दाहरू जुन लगाइराख्नु भएको छ अहिले तरकारी सम्भवतः केही पनि नल्याइकन यहीँ चलाउनु भएको छ, त्यसमा गरियो र उहाँहरूलाई त्यति गरिसकेपछि हामीले घरबासमा चाहिँ फेरि एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ भनेर समान लम्बाइका घाट, समान लम्बाइका कपडाहरू चाहिँ हामीले एउटै स्ट्यान्डर्डमा सबै दिनुपर्छ भनेर कपडा त्यसरी चाहिँ तयार गऱ्यौँ।
बेनीदेखि नेप्टेचौर हुँदै तोरीपानी जान सकिन्छ। बेनीमा आउने पारिवारिक वातावरणमा रमाउन इच्छुक पाहुनाका लागि तोरीपानी उपयुक्त गन्तव्य बन्न सक्ने देखिन्छ। तोरीपानी हुँदै पैदल यात्रा र सडकको प्रयोग गरेर बेनी नगरपालिका, रघुगंगा र मंगला गाउँपालिकाको सिमानामा अवस्थित टोड्के जान सकिन्छ। पदमार्गमा जाने पर्यटकलाई नयाँ ठाउँमा लैजान सकिने टान गण्डकीका अध्यक्ष कृष्ण आचार्य बताउँछन्।
यो ठाउँ अति सुन्दर छ, पोखराबाट टाढा पनि छैन। यो जुन अन्नपूर्ण सर्किटबाट फर्किने क्रममा र जाने क्रममा पनि हामीले यो जोड्न सकिन्छ। हामीले यस्ता यस्ता गन्तव्य जोड्ने क्रममा हामी यो भुका ताङ्ले हुँदै माथि मोरे हुँदै पनि त्यो एउटा गरिसकेका छौँ भने यताबाट पनि जोड्न सक्ने अवस्थाले हामीले यसलाई चाहिँ बजारीकरण आवश्यक छ। र यस्ता ठाउँलाई उजागर गर्दै पर्यटन जोड्न सक्यो भने पक्कै रूपमा पनि हामीले जुन एक्सपान्ड गर्ने र यो लेन्थ अफ स्टे पक्कै नै बढाउन सकिन्छ भन्दै यो तोरीपानी होमस्टे 1650मा अवस्थित रहेछ। यो साह्रै सुन्दर ठाउँ छ। यसलाई चाहिँ हामीले टान गण्डकी र इको हिमाल मिलेर स्थानीय निकायसँग मिलेर हामीले यसलाई प्रबन्धन गर्ने काम गर्छौँ।
घरबासको माध्यमबाट पर्यटन प्रवर्धन, रोजगारी सिर्जना र स्थानीयको आय आर्जन वृद्धिमा सहयोग पुग्ने स्थानीयको भनाइ छ। तोरीपानी मसलेदार फल टिमुर खेतीका लागि प्रसिद्ध छ। खाद्यान्न बाली उत्पादन नहुने खोल्सा र भिरालो जमिनमा टिमुर खेती गरिएको छ। बेनी नगरपालिका 9 को तोरीपानी, धावा, धुपीबोट, ढोलथानका करिब 150 घरधुरीले व्यावसायिक टिमुर खेती गर्दै आएका छन्। न्युज 24 टेलिभिजनका लागि गण्डकी ब्युरोको रिपोर्ट।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई सोमबार सुरक्षा दस्तासहित सिंहदरबार पुगेर प्रधानमन्त्री सुशीला कार्कीलाई धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र खारेज गर्ने अडान सहितको मागपत्र बुझाए। विद्यमान सत्ता संरचना र संवैधानिक मर्ममाथि सिधा चुनौती दिँदै उनले माग पूरा नभए चुनाव हुन नदिने चेतावनी समेत दिएका छन्। देशलाई सुरक्षित रूपमा चुनावतर्फ लैजाने चुनौती अन्तरिम सरकार सामु भएकाले प्रसाईसँगको वार्तालाई निरन्तरता दिने रणनीतिमा सरकार छ। एक रिपोर्ट।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाई सोमबार सुरक्षा दस्तासहित सिंहदरबार पुगे। प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गर्दै उनले करिब 3 वर्षदेखि दोहोऱ्याउँदै आएको राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डालाई फेरि एकपटक सरकार समक्ष औपचारिक रूपमा उठाए। उनी सिंहदरबार प्रवेश गर्दा सिंहदरबार बाहिर पनि अर्को सरकार छ भन्ने टिप्पणी पनि गरे।
मैले गणतन्त्रको प्रधानमन्त्रीलाई राज संस्था मागेको होइन, कुरा भन्नु होइन, यो व्यवस्था फ्याँक्नुपर्छ भनेर चाहिँ मागेको।
व्यवस्था त गणतन्त्र हो नि,
अनि हिजो प्रचण्डहरू पनि त गिरिजाप्रसाद कोइरालासँग आएर बालुवाटारमा मागेकै हुन् नि त, अनि आज म पनि माग्न आएको
तर माग्दा के के पाउने, कति पाउने पनि हुन्छ होला।
होइन। त्यो त भएन भनेदेखि प्रचण्डहरूले विद्रोह गरेका थिए, हामी पनि निशस्त्र विद्रोह गरौँ न। अहिले जनता सचेत भइसकेका छन्, हतियार बोक्नु पर्दैन।
अभद्र टिप्पणी र अनेक प्रपञ्च गरेर सधैँ विवादमा आइरहने प्रसाईले प्रधानमन्त्री कार्कीलाई 2 पुससम्मको अल्टिमेटम दिएको बताउँदै जनमत संग्रहको माग राखेका छन्। आफ्नो माग पूरा नभए फागुन 21 का लागि तोकिएको निर्वाचन नहुने दावी पनि गरेका छन्।
जनमत सङ्ग्रहमा जाउँ, यो व्यवस्था ठिक छ कि छैन भनेर जनताले खुसीसँगले भोट हाल्ने भने त सकियो नि त। सबैभन्दा ठुलो त जनता जनार्दन हुन् नि त। यदि झगडा नगर्ने, आन्दोलन नगर्ने, लडाइँ नगर्ने हो भनेदेखि सबै विषयमा हामी जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भनेको छु। उहाँले हामीलाई 2 गते डिसिजन दिन्छु भनेको छ। यदि उहाँले डिसिजन दिन सक्नु भएन भने मैले भनिदिएको छ चुनाव हुँदैन।
चुनाव त हुँदैन, अब बल्ल बल्ल यो चुनाव त चाहिँदैन हामीलाई। चुनाव कसैलाई चाहिएको छ त? उहाँ प्रधानमन्त्रीको अगाडि रोएर हेर्नुहोस् त, आँखा राता छन्, यस्तो बुढो मान्छे। लु हेर्नुहोस् त, एउटा ट्रक व्यवसायी यसरी रोएको छ, गरी खान पाइनँ भनेर भनेपछि।
प्रसाईका मागहरू न संविधान सम्मत छन् न राजनीतिक पद्धतिमा स्वीकार्य रहेको छ। उनको 27 बुँदे मागपत्रमा समेटिएका बुँदाहरू मूलत 2062-63को जनआन्दोलनले स्थापित गरेका आधारहरू धर्मनिरपेक्षता, संघीयता र गणतन्त्रलाई पूर्ण रूपमा उल्ट्याउने खालका छन्। संविधान खारेज गरेर नयाँ संविधान ल्याउने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणाली लागू गर्ने, राजसंस्था पुनर्स्थापना गर्ने, देशलाई हिन्दू राष्ट्र घोषणा गर्ने जस्ता मागहरू मूलत वर्तमान राज्य संरचनामाथिको ठोस राजनीतिक चुनौती हुन्। प्रसाईका मुद्दाहरू स्थापित गर्नु कानुनी रूपमा सम्भव छैन। सरकारको संकेत निर्वाचन मार्फत सम्भव। गत मङ्सिर 6 गते प्रसाई समूहले यही मागपत्र गृहमन्त्री ओमप्रकाश अर्याललाई बुझाएको थियो। त्यति बेला सरकारले यस्ता प्रणालीगत परिवर्तन निर्वाचन प्रक्रिया मार्फत मात्रै सम्भव रहेको स्पष्ट जवाफ दिएको थियो। तर प्रसाई समूह भने तत्काल निर्णयका लागि दबाव सृजना गर्न चरणबद्ध आन्दोलनको चेतावनी दिँदै आएको छ। यद्यपि संविधान संशोधन वा खारेजी जस्ता विषय सडक दबाव वा प्रशासनिक आदेशले होइन, जनप्रतिनिधि मार्फत मात्र तय हुने संवैधानिक व्यवस्था छ। राजावादी एजेन्डाको पुनरागमन कि अल्पकालीन हल्ला? सुरक्षा दस्तासहित सिंहदरबार प्रवेश र त्यसबारे प्रसाईले बोलेका शब्दहरूले राजनीतिक विश्लेषकहरूको ध्यान खिचेको छ। सामान्य नागरिक वा व्यवसायी नभई राजनीतिक एजेन्डा बोकेको व्यक्तिले जनमत संग्रह र अल्टिमेटम जस्ता शब्द प्रयोग गर्दै प्रधानमन्त्रीलाई भेट्नु देशको शक्ति संरचनालाई दबावमा पार्ने संकेतको रूपमा व्याख्या भइरहेको छ। राजसंस्था पुनर्स्थापनाको माग नयाँ होइन, तर प्रसाईको मुद्दामा छलफल होइन, प्रसाईलाई निषेध र दमनको नीति तत्कालीन सरकारले लिँदै आएको थियो। जेनजी आन्दोलनपछि गठित गैरदलीय सरकारले प्रसाईलाई वार्ता र संवादका लागि स्पेस दिएको छ, जसका कारण पनि प्रसाईको मनोबल बढिरहेको छ। यही मौकामा प्रसाईले व्यावसायिक, सामाजिक र राजनीतिक घेरा प्रयोग गर्दै आक्रामक अभियानको रूपमा अघि बढाउन खोजिरहेका छन्। तर लोकतान्त्रिक अभ्यास जारी रहेको 19 वर्षपछि जनआन्दोलनका उपलब्धिहरू उल्टाउने र राजसंस्थामा फर्कने पश्चगामी योजनामा आम नागरिकले साथ दिने सम्भावना कम छ। राजनीतिक स्थायित्वको समयमै चुनौती। प्रसाईका मागहरूलाई औपचारिक रूपमा सुने पनि सरकार र राजनीतिक दलहरूले यसलाई संवैधानिक प्रक्रियाभित्रै सम्बोधन गर्नुपर्ने विषय मानिरहेका छन्। प्रसाईको सिंहदरबार प्रवेश र मागपत्रले नेपालमा राजनीतिक संक्रमण सकिएको छैन, केवल रूप बदल्दैछ भन्ने तथ्य पुनः उजागर गरेको छ। जेनजी आन्दोलनपछि पनि राजनीतिक दलहरू रूपान्तरणतर्फ लागेनन् र नागरिकको चासोलाई बेवास्ता गरे भने प्रसाईका जस्ता पश्चगमनकारी मुद्दाहरू नागरिकले नै अनुमोदन नगर्लान् भन्न चाहिँ सकिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा
Marvel Piping Systems, driven by excellence.
अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सरकारको पहिलो प्राथमिकता स्वच्छ र भयरहित निर्वाचन सुनिश्चित गर्नुपर्ने रहेको बताएका छन्। सोमबार कैलाली उद्योग वाणिज्य संघले आयोजना गरेको सुदूरपश्चिम महोत्सव 2082 को उद्घाटन कार्यक्रममा बोल्दै अर्थमन्त्री खनालले यस्तो बताएका हुन्। नवयुवा पुस्ताले माग गरे अनुरूपको परिवर्तनलाई संस्थागत गर्न फागुन 21 गतेको निर्वाचन तोकेको मितिमा हुने उनको भनाइ छ।
पुस्ताले माग गरेको बमोजिमको परिवर्तन संस्थागत गर्नको निमित्त फागुन 21 गते तोकिएको मितिमा निर्वाचन हुनैपर्छ र यस्तो व्यक्तिलाई, यस्तो प्रतिनिधिलाई यहाँहरूले चुनेर पठाउनुपर्छ। यस्ता व्यक्तिहरूको सरकार बनाउन यहाँहरूले योगदान गर्नुपर्छ, जुन व्यक्तिहरूले यस्तो सम्पदा सम्पन्न वैभवशाली प्रदेश पनि आम्दानीको हिसाबले, विकासको हिसाबले पछाडि पर्नु भएको होइन, यसलाई अगाडि लैजान सक्ने सामर्थ्य भएको व्यक्तिहरू चुनेर यहाँहरूले पठाउनु भयो भने तब बल्ल जेनजी युवाहरूले मागेको परिवर्तन संस्थागत हुन सक्छ।
प्रतिनिधि सभाको निर्वाचनका लागि नागरिक, राजनीतिक दल, सरकार सबै आफ्नो क्षेत्रमा उत्तरदायी हुन आवश्यक रहेको मन्त्री खनालको भनाइ छ।
हाम्रो राजनीतिक सोच हामीले भन्न पाउँदैन कि भन्ने जुन एउटा संशय कतिपयले व्यक्त गर्नुहुन्छ, सरकारको तर्फबाट सुरक्षा संयन्त्रहरूसँग कुरा गरेर उहाँहरूको सामर्थ्य, उहाँहरूलाई आवश्यक पर्ने साधन स्रोत सबै उपलब्ध गराएर यति कुरा म ढुक्कसँग के भन्न सक्छु भने विगतमा जस्तो यसपटकको चुनावमा असुरक्षा पक्कै पनि हुँदैन।
अर्थमन्त्री खनालले देशभर पुनर्निर्माणका काम तीव्र रूपमा अघि बढिरहेको र भूकम्प तथा अन्य कारणले क्षतिग्रस्त भएका सरकारी कार्यालयहरूको पुनर्निर्माणमा सरकार सक्रिय रहेको पनि बताए। अर्थमन्त्री खनालले जेनजी आन्दोलनका क्रममा विध्वंसकारी वा गलत गतिविधि गर्नेहरू कानुनी कारवाहीको दायरामा आउने समेत स्पष्ट पारेका छन्। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब sports news.
Sports न्युजका साथमा This is the world's #1 best men shampoo. All new Clear Men.
Nepal Premier League NPL season 2 को क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स आम्ने सामने हुँदैछन्। अङ्क तालिकाको क्रमशः पहिलो र दोस्रो स्थानमा रहँदै क्वालिफायर पुगेका टोली प्रतिस्पर्धामा उत्रिन लागेका हुन्। खेल मंगलबार टियु क्रिकेट मैदानमा साँझ 4 बजे सुरु हुनेछ। सन्दीप लामिछाने कप्तान रहेको विराटनगर र दिपेन्द्र सिंह ऐरी कप्तान रहेको सुदूरपश्चिम बीचको खेल हेर्न लायक नै हुनेछ। दुवै टोली उपाधि दावेदार हुन्। एक report.
Nepal Premier League NPL season 2 जारी रहँदा आकर्षणका केन्द्र मध्येका दुई पात्र हुन् क्रिकेटर दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने। यी दुई पात्र एकअर्काका कडा प्रतिस्पर्धाका रूपमा मंगलबार त्रिवी क्रिकेट मैदानमा उत्रिँदैछन्। राष्ट्रिय टोलीका सहकर्मी समेत हुन् सन्दीप र दिपेन्द्र। तर एनपीएलमा भने यसपटक सबैभन्दा बलिया प्रतिस्पर्धी देखिन्छन्। विराटनगर किङ्सका कप्तान सन्दीप र सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्रमा मंगलबार सबैको नजर हुनेछ। एनपीएल सिजन 2 को पहिलो क्वालिफायर भिडन्तमा उनीहरू आमने सामने हुन लागेका हुन्। एनपीएल सिजन 2 को पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स भिडन्तमा उत्रिँदा उनीहरू आमने सामने हुन लागेका हुन्। साँझ 4 बजे टियु क्रिकेट मैदानमा हुने खेल हेर्न नेपाली समर्थक आतुर छन्। 13,000 सिट क्षमताको रङ्गशालामा टिकट सोल्ड आउट भइसकेको छ। जित्ने टोलीले सिधै फाइनलमा स्थान बनाउने हुनाले यो खेल निकै प्रतिष्ठित बनेको छ। लिग चरणमा उत्कृष्ट नतिजा निकालेका यी दुई टोली एकअर्कालाई पराजित गर्दै फाइनलमा स्थान सुरक्षित बनाउन चाहन्छन्। सुदूरपश्चिमका प्रमुख हतियार दिपेन्द्र, विनोद र हरमित। घरेलु खेलाडीमा निर्भर सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र, अलराउन्डर हरमित सिंह, विनोद भण्डारी र अविनाश बोहरा प्रमुख हतियार हुनेछन्। साथमा हेमन्त धामे, ईशान पाण्डे र नरेन साउद जस्ता युवा खेलाडीमाथि विश्वास हुनेछ। सुदूरपश्चिमका अनुभवी विदेशी खेलाडी क्रिस लिन र जोस ब्राउन घर फर्किएपछि सुदूरपश्चिम केही कमजोर देखिएको विश्लेषण भइरहेका छन्। यद्यपि यी दुई खेलाडीको ठाउँमा सेल्डन ज्याक्सन र मुख्तर अहमदलाई भित्र्याएको छ। साबिक उपविजेता समेत रहेको सुदूरपश्चिम तितो अनुभव मेट्ने र मिठो अनुभव बटुल्ने धुनमा हुनेछ।
छैन, गाह्रो चाहिँ भएको छैन, किनभने अब हरेक म्याचमा नयाँ नयाँ इभेन नेपाली प्लेयरहरूले नै पर्फर्म गरिरहेको छ हाम्रो टिमबाट र त्यसले गर्दा चाहिँ झन् सजिलो भइरहेको छ। भनौँ नि, हामी डिपेन्ड छैनौँ फरेनरहरूमा, नेपालीहरूले नै पर्फर्म गरिरहेको छ।
विराटनगरका प्रमुख हतियार सन्दीप गप्टिल र डुप्लेसी। अनुभवी र युवा स्टार खेलाडीमा निर्भर विराटनगर किङ्सका लागि कप्तान सन्दीप, विश्व star Martin Guptill, Faf du Plessis र जर्ज मुन्से प्रमुख हतियार हुनेछन्। विश्व स्टार खेलाडीकै बलमा च्याम्पियन हुने यस टोलीको लक्ष्य रहेको छ। अर्कोतर्फ प्रत्येश जेसी, लोकेश बम र बसिर अहमद जस्ता युवा स्टार हुनेछन्। बलिङ र ब्याटिङमा उम्दा देखिएको विराटनगर च्याम्पियनको दौडमा छ, तर यसको असली परीक्षा मंगलबार हुनेछ।
सबैजना चाहिँ अब टप फोर जति पनि छ सबैजना ट्रफीको लागि नै जानेछ। सो हामी डेफिनेटली हामी पनि त्यही go for the kill one more time, अनि त्यसपछि चाहिँ अब ट्रफी जितेर नै अब भनौँ न लास्ट इयर जुन हाम्रो एउटा टुर्नामेन्ट भएको थिएन राम्रो, यो टुर्नामेन्टलाई चाहिँ राम्रो रूपमा फिनिस गरौँ भन्ने। नथिङ टु लुज, अब लुज गर्नको लागि केही पनि नभएको खण्डमा चाहिँ तपाईँले चाहिँ अब पोजिटिभ मेन्टालिटीको साथमा जानुपर्ने हुन्छ, डोमिनेट गर्नु पऱ्यो त्यो मोमेन्टलाई। बट कन्फिडेन्ट भएर चाहिँ, ओभर कन्फिडेन्ट भन्दा पनि कन्फिडेन्ट भएर अब आफ्नो एरियाहरूमा पनि हुनु पऱ्यो, अब जे पाइ त्यही खेलेर पनि हुँदैन होइन।
हेड टु हेड नतिजा। विराटनगर र सुदूरपश्चिम बीच अहिलेसम्म दुई खेल भएका छन्। दुई खेलमा दुवै टोलीले समान एक एक पटक जित निकालेका छन्। एनपीएल सिजन 1मा सुदूरपश्चिमले विराटनगरलाई 90 रनले पराजित गरेको थियो भने दोस्रो संस्करणमा विराटनगरले बदला लिँदै सुदूरपश्चिममाथि 6 विकेटको जित निकालेको छ। दुवै भेट समूह चरणमा भएका हुनाले मंगलबारको खेलको छुट्टै महत्त्व रहेको छ। सुदूरपश्चिमको हालसम्मको नतिजा।
राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान समेत रहेका अलराउन्डर दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम रोयल्सले समूह चरणमा 7 खेलमा 6 जित र 1मा हार बेहोरेको छ। लीग चरणमा 12 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै क्वालिफायर पुगेको सुदूरपश्चिमको नजर उपाधिमा छ। बलिङ, ब्याटिङ र फिल्डिङमा उम्दा देखिएको सुदूरपश्चिमको अग्नि परीक्षा मंगलबार हुनेछ। सुदूरपश्चिमको कोसँग जित कोसँग हार। चितवन राइनोसमाथि 49 रनको जित, जनकपुर बोल्समाथि 6 विकेटको जित, लुम्बिनी लायन्समाथि 7 विकेटको जित, कर्णाली याक्समाथि 45 रनको जित, पोखरा एभेन्जर्समाथि 18 रनको जित, काठमाडौँ गोर्खासमाथि 29 रनको जित, विराटनगर किङ्ससँग 6 विकेटको हार। विराटनगर किङ्सको हालसम्मको नतिजा। राष्ट्रिय टोलीका बलिङ स्टार सन्दीप लामिछाने कप्तान रहेको विराटनगरले समूह चरणमा 7 खेलमा 5 जित र 2 हार बेहोरेको छ। 10 अङ्क बटुलेर नेट रन रेटका आधारमा क्वालिफायर पुगेको विराटनगर च्याम्पियन बन्न चाहन्छ। विराटनगरको कोसँग जित कोसँग हार। सुदूरपश्चिम रोयल्समाथि 6 विकेटको जित, पोखरा एभेन्जर्समाथि 53 रनको जित, काठमाडौँमाथि 5 विकेटको जित, जनकपुर बोल्समाथि 9 रनको जित, कर्णाली याक्समाथि 3 विकेटको जित, चितवन राइनोसँग 48 रनको हार, लुम्बिनी लायन्ससँग 5 विकेटको हार। दोस्रो संस्करणको एनपीएलमा सर्वाधिक रन प्रहार गर्ने खेलाडी number 1 Adam Rossington 323 run, Pokhara Avengers. Number 2 Mark Watt 246 run, Karnali Yaks. Number 3 Rabi Bopara 237 run, Chitwan Rhinos. Number 4 Rohit Paudel 208 run, Lumbini Lions. Number 5 Binod Bhandari 201 run, Sudurpashchim Royals. सर्वाधिक विकेट लिने खेलाडी number 1 Sandeep Lamichhane 15 wicket, Biratnagar Kings. Number 2 Avinash Bohara 14 wicket, Sudurpashchim Royals. Number 3 Sahab Alam 12 wicket, Kathmandu Gorkhas. Number 4 Karan KC 12 wicket, Kathmandu Gorkhas. Number 5 Dhananjay Laxman 10 wicket, Pokhara Avengers. Sandeep, Rohit र दिपेन्द्र कार र मोटरसाइकलको दावेदार। एनपीएल सिजन 2 मा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई कार र मोटरसाइकल पुरस्कार दिने घोषणा गरिएको छ। यसपटक यो दावेदारीमा रोहित कुमार पौडेल, सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी रहेका छन्। एनपीएलमा उत्कृष्ट प्रदर्शन गरिरहेका यी खेलाडीमध्ये कुनै एकले कार, अर्कोले मोटरसाइकल जित्ने देखिन्छ। एनपीएलमा कप्तानी भूमिकामा रहेका यी तीन खेलाडीले राम्रो प्रदर्शन गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
एनसेल फाउन्डेसनले बिहिबारसम्म खेलिएका नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 का खेलहरूमा प्रहार गरिएका चौकाहरू बापत शैक्षिक सामग्री वितरण गर्ने भएको छ। क्रिकेटलाई कक्षा कोठासँग र हरेक चौकालाई उज्जवल भविष्यसँग जोड्ने सामाजिक पहल अनुसार 2000 बढी शैक्षिक सामग्रीहरू सरकारी तथा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई वितरण गर्न लागि हो। बिहिबारसम्म खेलिएका एनपीएल सिजन 2 का खेलहरूमा 90 खेलाडीहरूले कुल 510 चौका प्रहार गरेका छन्। गत वर्ष एनपीएलसँगको सहकार्यमा सुरु गरिएको यो प्रभावकारी पहलले नेपालभरका सरकारी र सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई सहयोग गर्दै आएको छ। एनपीएल सिजन 2 मा हरेक चौकामा 4वटा शैक्षिक सामग्री वितरण गर्ने प्रतिबद्धता फाउन्डेसनले जनाएको छ। यो पहलले शैक्षिक सामग्रीको वितरण मार्फत विद्यार्थीहरूको शिक्षामा सकारात्मक परिवर्तन ल्याउन योगदान दिने योजना छ। विद्यार्थीहरूलाई प्रदान गरिने प्रत्येक किटमा झोलासहित कपी, पेन्सिल, सार्पनर, इरेजर लगायतका आवश्यक सामग्रीहरू समावेश हुनेछन्। यी सामग्रीहरूले विद्यार्थीहरूलाई पठन पाठनका लागि आवश्यक स्रोतहरूको कमी खटाउन मद्दत गर्ने र उनीहरूको सिकाइमा योगदान पुर्याउने विश्वास गरिएको छ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमाले महाधिवेशनमा ओली र ईश्वरबीचको प्रतिस्पर्धामा नेताहरू सार्वजनिक रूपमै थाले चुनौती दिन। ओलीले छाड्नुपर्ने ईश्वर पक्षको माग, काउन्टर दिन ईश्वर पुगे च्यासल।
देशको भावना बुझेर, हाम्रा समर्थक शुभेच्छुकहरूको भावना बुझेर उहाँले बिदा लिनुपर्छ।
प्रधानमन्त्री सुशीला कार्की र दुर्गा प्रसाई बीच सिंहदरबारमा भेट। राजसंस्था सहित संविधान खारेजीका मागमा छलफल। प्रधानमन्त्रीले पुस 2 गते निर्णय दिने दावी।
उहाँले हामीलाई 2 गते डिसिजन दिन्छु भनेको छ। यदि उहाँले डिसिजन दिन सक्नु भएन भने मैले भनिदिएको छ चुनाव हुँदैन।
गिरिबन्धु प्रकरणमा अख्तियारले छानबिन र कारवाही गर्नुपर्ने अवस्था। राजनीतिक जोहारी चुनाव नजिकै पनि बढ्नै सकेन। मुद्दा जित्ने ओमप्रकाश अर्याल गृहमन्त्री बनेपछि सर्वसाधारणमा अपेक्षा।
जो पीडित भएको मान्छेले राज्य संयन्त्रमा ल्याइदिनु पर्यो, त्यसपछि राज्य संयन्त्रले आफ्नो काम गर्छ।
मुगुको सदरमुकाम गमगढीको प्रवेशद्वार पिना गमगढी सडकको स्तर उन्नति हुने। प्रदेश सरकारले बजेट दिएपछि स्थानीय दङ्ग। रारा पुग्न थप सहज हुने हुँदा पर्यटन फस्टाउने अपेक्षा।
धारा आउने मान्छे गोमबडी बजार पनि हेरेर उहाँहरूको ठुलो आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ उहाँले।
र एनपिएल लिग 2 को क्वालिफायर मंगलबार सुदूरपश्चिम र विराटनगर बीच हुने। जित्ने टिम फाइनल प्रवेश गर्ने। दुवै टिमका स्वदेशी तथा विदेशी खेलाडीमा खेल प्रदर्शन निर्भर। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।